चाहिँ राइट भन्दिनँ। नराम्रो किसिमको भिडियोहरू राख्ने, नराम्रो नाजायज कुराहरू राख्ने, त्यसलाई नियन्त्रण गर्ने हो। तर सामाजिकै सञ्जालै बन्द गरेर आमालाई नै मारिदिनु चाहिँ यो चाहिँ गलत हो।
उहाँले चाहिँ के आफ्नो कुन सोचले चाहिँ यो कुरा चाहिँ बोल्नुभयो के उहाँले?
उहाँ अब खै कुनै पार्टीबाट आउनु भएको छ कि कुनै पार्टीको नेतृत्व हो कि उहाँ
होइन, उहाँ त चलचित्र विकास बोर्डको अध्यक्ष हो नि।
अध्यक्ष नै हुनुहुन्छ भने त एउटा कलाकारको जिन्दगी कसरी चल्छ त? एउटा सोसल मिडिया नै भएन भने, सोसल मिडिया नैबाट हो कलाकार चिनिने भनेको। सोसल मिडिया नै बन्द गरेर कलाकारहरूको जिन्दगी चल्छ त, लाइफ चल्छ त? यो गलत हो। उहाँले दिएको त्यो वक्तव्य छ, त्यो चाहिँ एकदम गलत लाग्यो मलाई।
किन कतिपय कलाकारहरू चाहिँ यही सामाजिक सञ्जालले गर्दा चाहिँ उनीहरू बाँचिरहेछन्, रोजीरोटी उनीहरूको भनौँ न पाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
तर यही रोजीरोटीलाई लिएर चाहिँ कलाकारको मर्म बुझिदिनु पर्ने होइन विकास बोर्डको अध्यक्षले
एकदमै अध्यक्ष भने त गार्जेन हो।
हो,
मैले भने नेपालको अध्यक्ष हाम्रो गार्जेन प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले जुन यो सामाजिक सञ्जाल बन्द गरिदिनु भयो, यसले गर्दा हामी हरेक नेपालीलाई दुःख परिरहेछ। र जुन चलचित्र विकास बोर्डको अध्यक्ष भनेको उहाँको पिता हो, चलचित्र विकास बोर्डको पिता मान्छेले अर्काको रोजीरोटीको विषयमा यसरी बोल्नु भने चाहिँ यो गलत हो। उहाँहरूको जिन्दगीमाथि खेलबाड गरे जस्तो लाग्छ।
जिन्दगीमा चाहिँ खेलवाड गर्नुभयो।
हजुर, किनभने उहाँहरूको रोजीरोटी त यही सामाजिक सञ्जालबाट आइरहेछ नि त। उहाँहरूलाई चिन्ने कसरी त सामाजिक सञ्जालबाट हो, नत्र हामी कुन हिरो, कुन हिरोइन, कुन अभिनेता, कुन नेता हामी चिन्दैनौँ नि त। हामी अफिसमा बसेको मान्छेले त्यो चिन्छ भने यही सामाजिक सञ्जाल हेर्दै गरेर त हामीले हरेकलाई चिन्ने गरेको हो र उहाँहरूलाई हामीले प्रमोट गर्ने हो त।
कलाकारको मर्म बुझ्नुपर्ने हो होइन, मर्म बुझ्नु भएन तर कलाकारले पनि त आवाज उठाउनु भएन नि फेरि।
एकदम नै हजुर। होइन, उहाँले उठाउनु पनि विरोध पनि जनाइरहनु भएको होला, त्यो त आउन हेर्न बाँकी नै छ। भर्खर उहाँको वक्तव्य आएको छ, यो कुरालाई उहाँले पनि एक्सक्युज अवश्य लिनुहुन्छ होला, किनभने एउटा गार्जेनले एक्सक्युज अवश्य लिनुहुन्छ। अब म त एउटा कुरा हाँस उठ्यो क्या, हाम्रो काङ्ग्रेसका युवा नेता गगनजी हुनुहुन्छ नि, उहाँले पहिले एकचोटि भाषण गर्दा किर्तिपुरको डाँडोमा बसेर ल्यापटप लिएर गयो भने 4 लाख कमाइन्छ।
हजुर,
ल किर्तिपुरको डाँडोमा ल्यापटप पनि किन्यो, छोराछोरीलाई पनि दियो, तर सामाजिक सञ्जाललाई बन्द गरिदिनु भयो, कसरी 4 लाख कमाउनु त? 4 रुपियाँ कमाउनु नसक्ने हैसियत बनाइदिइसक्नुभयो, 4 लाखको सपना देखाइदिएर नेपाली जनतालाई बेकुफ बनाइदिइरहनु भएको छ उहाँहरूले, बेकुफै बनायो भने
बेकुफ बनाउनु भयो है। त्यो बोल्नुपर्ने कुरा त होइन खासमा चाहिँ होइन, मान्छेलाई झुटो आश्वासन दिएर चाहिँ
एकदम नै गलत हो। अब हेर्नुहोस्, यहाँ काठमाडौँमा पानी रेल चल्छ भने जस्तै हो, यो सबै गलत हो। यो गलतलाई चाहिँ हामीले गलतै भन्न सिक्नुपर्छ। उहाँहरूलाई गलत भनेकै आधारमा त सामाजिक सञ्जाल बन्द गरिदिनु भयो नि उहाँहरूले।
त्यही त नि। अब जस्तो दिनेश विशी कुरा गरिरहेको थियौँ हामीले होइन, दिनेश विशी पनि पहिला कलाकार नै हो होइन, उहाँ हिरो पनि बन्नुभयो, अनि उहाँ निर्देशक पनि बन्नुभयो, निर्माता पनि बन्नुभयो।
हजुर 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 हजुर
धेरै फिल्ममा उहाँको भनौँ न पहिलेदेखि नै उहाँको चाहिँ निरन्तरता छ क्या होइन। तर अहिले आएर चाहिँ उहाँ विकास बोर्डमा अध्यक्ष भइसकेपछि यस्तो बोल्नु जायज चाहिँ हो त?
हजुर, एकदम नै उहाँको जुन लाइफ स्टाइल चेन्ज हुँदै गयो सामाजिक सञ्जालबाट नै हो। उहाँहरूलाई दिनेश डिसी भनेर कसले कसरी चिन्ने त भने सामाजिक सञ्जालबाटै चिनेको।
एक्ज्याक्टली
त्यसैले गर्दा यही सामाजिक सञ्जालबाट आफू चिनिने, अहिले आएर सामाजिक सञ्जालमा चिनिन चाहने हाम्रा कलाकारहरूलाई चाहिँ एकदम बाँध्न खोज्नु चाहिँ यो गलत हो जस्तो लाग्छ मलाई चाहिँ। सामाजिक सञ्जाल भने एउटा हेर्नुहोस्, हामी सामाजिक सञ्जाल त एउटा पढ्दै नपढेको अनपढ गवारले पनि चलाउनु पर्यो, किनभने फोन ठ्याक्क थिच्यो हलो भन्न त मेरै आमा पढेको छैन, मेरै आमाले मैले फोन गर्दा हरियोमा थिच्दा बोल्ने, रातोमा थिच्दा काट्ने भनेर हामीले सिकाइदिएको छ, त्यही मात्र उठाउनुहुन्छ नि त। सबैले जानेर सबै थोक जानेको हुँदैनन्। त्यसैले गर्दा सामाजिक सञ्जाल बन्द गर्नु भने भोलि आमा बाउ दाजुभाइ दिदीबहिनी सबैजना एकजुट भएर आन्दोलनमा आउँछन्।
सबै बाबाआमालाई भिपिएन चलाउन आउँछ भन्ने पनि छैन होइन।
भिपिएनको कुरा पनि एउटा भाइबर चल्दो रहेछ।
हजुर,
मेरो आमालाई भाइबर भने के थाहा, उहाँलाई बल्ल बल्ल हामीले फेसबुक खोलिदिएको थियौँ। फेसबुक खोल्दा पनि भन्दा पनि मेसेन्जरमा कुरा गर्दा रातो बल्यो भने काट्ने, हरियो बल्यो भने उठाउने, त्यति सिकाइदिए भएर उहाँले त्यो नपढे मान्छेलाई के गर्ने त? त्यसैले गर्दा यो एकदम गलत भइरहेछ। यो गलतको परिणाम गलतै निस्किन्छ, त्यही भएर उहाँहरूलाई सम्हालिन आग्रह गर्छु।
भनेपछि यो बन्द हुनुमा चाहिँ धेरैजना खुसी छन् है। सामाजिक सञ्जाल बन्द भयो, एकदम खुसी भयो हामी। सामाजिक सञ्जालले धेरै नै भनौँ न त्यो जुन कुराहरू बाहिर आइरहेको छन् सामाजिक सञ्जालमा कतिपय नेगेटिभहरू कुराहरू आउँछन् होइन, त्यो कुराले गर्दा पनि
एकदमै गलत क्वेसन गर्नुभयो। सामाजिक सञ्जाल बन्द भएर खुसी कोही छैन। दुई चारवटा झोले झाम्टी मासु भातमा बिक्ने दलालहरू खुसी भए होलान्, किनभने उनीहरूले त आफ्नो नराम्रो कुराहरू छरपष्ट भएपछि त थाहा पाउँछन् जनताले र भोलि हामीलाई खेद्छन् भनेर उहाँहरू खुसी हुनुभयो। अरू नेपाली जनता कोही पनि खुसी भएका छैन, सबैलाई पीडा भएको छ। यही पीडाको बावजुद त भोलि हेर्नुहोस् त हाम्रा युवा भर्खरका टिनेजर बिचरा एकदम तातो रगत भएका हाम्रा छोराछोरी सडकमा निस्किन खोजेका छन्, किनभने यही सामाजिक सञ्जालको विरोध।
होइन, दुर्गन्धित पनि त्यो बढी भएको छैन होइन र?
दुर्गन्धितलाई त आफूले दुर्गन्धित भएको कुरालाई त उहाँहरूले त्यसमा त विकृतिलाई रोक्ने हो नि। सामाजिक सञ्जाल आमालाई मार्ने होइन नि, छोराछोरीलाई सदबाटोमा हिँड्न लगाउने हो। सामाजिक सञ्जाल भने आमा हो, आमालाई काटेर समस्या समाधान हुन्छ त? त्यसमा जन्मेका छोराछोरीहरूले नराम्रो क्रियाकलाप गर्यो भने त्यसलाई बन्द गर्ने हो, उहाँहरूले त्यसमा निगरानी गर्ने हो। तर सामाजिक सञ्जालै बन्द गर्नु भने यो चाहिँ गैर जिम्मेवारी हो।
अब यो सामाजिक सञ्जाल चाहिँ कहिले खुल्छ त के?
म त सरकारसँग के आग्रह गर्छु भने उहाँहरू सरकारमा बस्नु भएको छ, उहाँहरूको त हरेक दिन पोस्ट आउँछ, फेरि कहाँबाट चलाउनु भएको छ थाहा छैन, हाम्रो त चल्दैन, हेर्नुहोस् सधैँ यसरी बस्नु परेको छ अहिले त होइन, केही पनि चल्दैन अहिले त।
चल्दैन, युट्युब पनि चल्दैन है, वाट्सएप पनि चल्दैन।
फोन आयो भने हलो भन्ने हो, होइन भने यो मोबाइल अब काम छ, अब टुकटुकी मोबाइल किन्नु पऱ्यो 1500 को, यो अब कसैले किन्दा नि किन्दैन, अब यसको युज पनि भएन हामीलाई। त्यसैले गर्दा सामाजिक सञ्जाल बन्द गर्नुभन्दा जति सक्दो छिटो खोलिदिनुहोस्, तपाईँहरूकै राम्रो हुन्छ। म चाहिँ उहाँहरूलाई सजेस्ट यही गरिरहेको छु, जतिभन्दा छिटो गर्नुहोस्, घर घरबाट आन्दोलन आउँछ, यो कुरा तपाईँहरूले विचार गर्नु।
त्यही त, भोलि अब एकदमै बृहत आन्दोलन छ होइन, धेरैजना चाहिँ त्यहाँ सहभागी हुँदै हुनुहुन्छ, कलाकारले पनि सहभागी हुनुहुन्छ होइन, राजनीतिक दलदेखि सबैजना चाहिँ उहाँ चाहिँ आउनुहुन्छ आन्दोलनमा।
हजुर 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 हजुर
यो जेनजी भनेर चाहिँ जुन अहिले आन्दोलनको जुन सुरुवात भइरहेछ होइन, यो स्वतन्त्र व्यक्तिहरूले गरिराख्नु भएको छ, भोलिको आन्दोलनले हजुर के भन्नुहुन्छ?
हजुर। होइन, अब यो बच्चाहरूलाई सोसियल मिडिया नभए बच्चाहरूले कसरी पढ्ने त? हेर्नुहोस्, अनलाइनबाट बिजनेस कसरी गर्ने त? पेटको पापी पेटको सवाल छ, त्यसमा चाहिँ आफ्नो भविष्यको सवाल छ। यसलाई नै सरकारले कुण्ठा गरिदिन्छ भनेपछि त नेपाली जनता बच्चा बच्ची पनि अब त आन्दोलनमा उत्रिनु पर्ने भयो। अब नेताका छोराछोरी सबै विदेशमा सेटल भइसकेका छन्, मर्ने उगर्ने सबै आन्दोलन गर्ने भने हामी नेपाली गरिब नेपालीका छोराछोरी हेर्नुहोस् जे हुन्छ हामी गरिब नेपाली जनतालाई हुन्छ। त्यसैले गर्दा एकदम सरल रूपमा आन्दोलन गरौँ, हिंसा नभड्काउँ।
अनि के आन्दोलन गरेर के सामाजिक सञ्जाल फिर्ता आउँछ?
दबाब देशी नआउने भन्ने छ र मेटा कम्पनीबाट अलरेडी दर्ता छ, उहाँहरूले त्यसलाई कन्ट्रोल राख्न खोज्नु भयो। उहाँहरूको आफ्नो गाली बेजती सहन नसकेर होइन भने गल्ती नगर्नुहोस् न, गल्ती नगरेपछि डराउनै पर्दैन, गल्ती गरेपछि त तपाईँहरू डराउनु पऱ्यो, सामाजिक सञ्जाल बन्द गर्नुभयो। गल्ती नगर्ने मान्छेलाई डर लागेको थियो। आजभन्दा 35 वर्ष अगाडिसम्म सामाजिक सञ्जाल चलाउँदा कसैलाई केही भएन। एकचोटि जब गणतन्त्र ल्याउने बेलामा राजाको पालोमा हरेक सामाजिक सञ्जाल बन्द गरेको थियो, त्यसले गर्दा नै आखिरमा गणतन्त्र लोकतन्त्र आयो। अब अहिले आएर उहाँहरूले त्यही प्रविधि अपनाउनु भयो, उहाँहरूको पनि विनाश हुने बेला आयो।
त्यही त, भोलिको आन्दोलनमा दुर्गा प्रसाई पनि सहभागी हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर
दुर्गा प्रसाईले जुन पहिला जुन घटना घटेको छ नि दुर्गा प्रसाईको होइन, त्यो घटना फेरि दोहोरिन सक्छ नि होइन र?
हजुर हजुर
भोलि त उहाँ आन्दोलनमा सहभागी हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँलाई लिएर?
हजुर। होइन, त्यो त अब दुर्गाजीलाई फसाउने कोसिस त अवश्य गर्छन्, किनभने दुर्गाजी बोलिदिनुहुन्छ, प्रष्ट बोल्नुहुन्छ। उहाँदेखि सरकारमा बस्ने उहाँहरूको सबै कदेखि गेसम्म आन्द्रा भुँडी दुर्गाजीलाई थाहा छ, त्यही भएर दुर्गाजीसँग उहाँहरू डराउनु भएको छ। हाम्रो हरेक आलो कर्तुत दुर्गाजीले बाहिर एक्सपोज गरिदियो भने हामीलाई नेपाली जनताले छोड्दैन भनेर दुर्गाजीलाई उहाँहरूले फसाउनु कोसिस गर्नुहुन्छ। दुर्गाजी अलिकति सम्हालिदिनुहोस् र बोल्नेको चाहिँ अलिकति ठेगान चाहिँ लगाइदिनुहोस्।
जस्तै अब भोलिको आन्दोलनमा चाहिँ दुर्गा प्रसाई चाहिँ सहभागी भइसकेपछि त्यो घटना घट्यो फेरि पनि यस्तै दोहोरियो भने चाहिँ अब के हामी पनि के अरे चुप लाएर बस्ने कि के गर्ने?
हजुर, दुर्गाजी मात्र होइन, हरेक नेपालीलाई एकदम कुण्ठा, त्योभन्दा पनि भोलि नै बिहानदेखि कर्फ्यू लगाइदिन्छ होला सरकारले, किनभने लाग्न सक्छ।
ए भोलिदेखि कर्फ्यू लाग्छ?
यहाँ आन्दोलन भनेर चौतर्फी विरोध आइरहेछ कि अर्थोक नचल्ने टिकटक त चल्छ नि, हरेक टिकटकमा भोलि बच्चाहरूको ऊ विरोध हुँदैछ भनेपछि त यहाँ भोलि बिहानदेखि नै 8 बजीदेखि नै कर्फ्यू लगाइदियो भने त के गर्न सकिन्छ?
अनि कर्फ्यू लाग्यो भने समाधान हुन्छ त? कर्फ्यू लाग्दैमा?
एकदमै हुँदैन। आज भोलि कर्फ्यू लाग्ला, पर्सि त फेरि हाम्रा नेपाली छोराछोरीहरू त एकदमै आक्रोशित, झन् आक्रोशित हुन्छ।
हजुर,
त्यसले गर्दा जे पनि हुनसक्छ। यो सामाजिक सञ्जाल जति सक्दो छिटो खोलिदिनुहोस्, मेरो चाहिँ आग्रह यही छ।
भदौ 22 गते भोलि आन्दोलन जुन हुँदैछ त्यहाँ कस्तो खालको आन्दोलन हुने हो तपाईँलाई के?
हजुर, म चाहिँ के भन्छु भने हाम्रै जे भयो नि हाम्रै छोराछोरीलाई नराम्रो हुने हो, त्यसैले गर्दा एकदम समधुर तरिकाले गर्नुहोस्, हिंसातिर नजानुहोस्, हाम्रो भौतिक संरचनाहरू जलाउने र भाँच्ने कोसिस नगर्नुहोस्। यसले गर्दा हामीलाई नै अप्ठ्यारो पर्छ। भोलि यी नेताहरू त कता कता दम्पच हुन्छन्, दुःख पाउने भने हामी नेपाली जनताले हो। त्यसैले गर्दा सौहार्द रूपमा आन्दोलन गरिदिनुहोस्।
त्यही त, युट्युब नहेरिकन बच्चाहरू भात पनि खाँदैनन्, तपाईँलाई थाहा छँदैछ, गेम नखेलिकन भातै खाँदैनन् होइन।
एकदम मेरो छोरालाई भात खुवाउन पर्यो भने पनि गेम देखाएर उसले गेम हेरेर नि कुपु कुपु भुजा खान्छ, भात खान्छ, नेपालीमा भन्दा भात खान्छ भनेपछि यस्तो प्रविधि जन्मेदेखि भर्खर 3 वर्षको छ, 3 वर्षको बच्चालाई युट्युब नभइकन हुँदैन भनेपछि हामीहरूलाई झन् कति गाह्रो भयो होला।
अब समस्या आइलाग्यो फेरि।
हामीलाई भन्दा पनि हामी भन्दा हाम्रा आमा बुवाहरूलाई, हाम्रा मुटुका टुक्रा छोराछोरी छन्, तिनीहरूसँग फोन गर्न पाइएन भने हाम्रा आमा बाउ चुप लाएर बस्नुहुन्छ त? भाटा र लट्ठी जे पनि लिएर आउनुहुन्छ होइन र? किनभने आफ्नो छोराछोरीसँग गफ गर्न पायो भने आमा बाउ चुप लाग्छ नि त, लाग्दैन नि त।
तर छोराछोरी पनि बिग्रिए नि होइन, आमा बुवाले पनि अलिकति
बिग्रेको कुरालाई खबरदारी गर्ने हो। नराम्रो कुरामा लाग्यो भने यो कुरा नराम्रो हो, यो कुरालाई चाहिँ हामी उ गर्छौँ, बन्देज लगाउँछौँ भनेर बन्देज गर्ने हो। तर हरेक कुरा नै बन्देज गर्ने त होइन नि त।
अभिभावकले चाहिँ किन अभिभावकले पनि त अलिकति राम्रो संस्कारमा राख्नु पर्यो होइन।
हेर्नुहोस्, आमा बाउले आफ्नो छोराछोरी बिग्रियोस् भनेर कसैले पनि भन्दैन, यो कुरा चाहिँ एकदम नै हो। आफ्नो छोराछोरीको लागि आमा बाउले जे पनि त्याग गर्न सक्छन्। तब छोराछोरी नै हेर्नुहोस् न, विभिन्न दिन्छन्, त्यो आमा बाउहरूको इज्जत माथि नै जे पनि गरिदिएका छन्। त्यसैले गर्दा त्यो बच्चाहरूलाई देखाएर आमाहरूलाई नै मर्नु न बाँच्नु बनाइदिएका छन्। त्यस्तालाई चाहिँ रोकौँ न त। राम्रो गरेर यही सामाजिक सञ्जालबाट कमाएर खाइरहेछन्, रोजीरोटी भइरहेछ, छोराछोरी पालिरहेछन्, छोराछोरी पढाइरहेछन् भने यो त खोज्न पाइएन नि त। त्यसैले गर्दा यो सुचारू गरौँ।
अगाडिको आन्दोलनमा दुईजनाको निधन भयो होइन, तपाईँले थाहा पाउनु भएको छ।
हजुर हजुर,
अहिले पनि त्यस्तै दोहोरिन सक्छ नि म्याम?
त्यो दोहोरियो भने त अब नेपाली जनता चुप लाग्ला नि त, लाग्दैनन् होला जस्तो लाग्छ है मलाई चाहिँ।
के होला त्यो भइसकेपछिको अब
होइन, त्यो त अब भोलि सरकारबाटै, किनभने आफ्नै आफ्नो डाडु पनि हुन्छ, सरकारले जस्तो नीति पनि गर्न सक्छ। तर वीर गोर्खाली हामी नेपालीका छोराछोरी, यही लोकतन्त्र गणतन्त्र लिएर आउनलाई हामीले राजा कति वर्ष शासन गरेर राजा फाल्यौँ भने भोलि यिनीहरूलाई फाल्न सकिँदैन। त्यसैले गर्दा सम्हालिनुहोस्, म चाहिँ यही भन्छु, बारम्बार उहाँहरूलाई सजेस्ट गरिरहेको छु, सम्हालिनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनी कमजोर होइन र उहाँहरू संयमित भएर बस्नु भएको हो, उहाँहरू आक्रामक भइसक्नु भएको छ, तपाईँहरूले जिस्काइरहनु भएको छ। बौला कुकुरले लाई छोयो भने नि भङभङ मात्रै गर्छ, जब ऊ आक्रमण गरेपछि नि छोड्दैन।
जस्तै
यही भइसकेका छन् नेपाली जनता, होस गरेर बस्नुहोस्।
अब सामाजिक सञ्जाल बन्द भइसक्यो, सबैजनाको टाउको दुखाइको विषय बनाएको छ होइन, तपाईँलाई कतिको टाउको दुखेको छ?
हजुर, हेर्नुहोस्, टाउको दुख्छ कि दुख्दैन, एउटा केही न्युज हेर्न पाएको छैन, नेपालमा के भइरहेछ भन्ने हामी त अब हेरिरहन्थ्यौँ, न्युज अपडेट भइरहेको हुन्थ्यो, हरेक कुरा हाम्रो यहीँबाट पनि कति कुरा हामी बिजनेस व्यापार गरिरहेछौँ, त्यो कुरा पनि अहिले बन्देज भएपछि त हामी के गर्ने त? लास्टमा विकल्प के भने त आन्दोलन। यही भोलिको आन्दोलन के भने यो आक्रोश निकाल्ने हो।
जस्तै अहिले युट्युब, फेसबुक, ट्विटर, इन्स्टा जस्तै धेरै सामाजिक सञ्जालमा जति पनि हामी एप्सहरू चलाउँछौँ होइन, तिनीहरूको विकल्प पनि त खोज्न सकिन्छ होला नि त।
हजुर, विकल्प हेर्नुहोस्, विकल्प खोज्ने भए आज यो स्थिति नै आउँदैन थियो होला। एउटा रोजीरोटी मिडियाकर्मीहरूको, युट्युबका भाइ बहिनीहरूको रोजीरोटी त खोसियो नि त, किन युट्युबै बन्द भइरहेछ, उहाँहरूले त्यहीबाट आफ्नो परिवार पालिरहनु भएको थियो।
फसियो।
तर त्यो नै खोज्दैपछि त अनि के गर्ने, कहाँ जाने? कि सरकारले रोजगारीको व्यवस्था गरिदिनु पर्यो, हरेक नेपालीको छोराछोरी निःशुल्क पढ्न व्यवस्था हुनु पर्यो, स्वास्थ्य निःशुल्क गरिदियो भने हामीलाई पैसै चाहिँदैन नि, हामी यो रोइलो नै गर्दैनौँ, हामीलाई चाहिएकै छैन। हामीलाई त्यो स्वास्थ्य, शिक्षा र रोजगार यति भयो भने हामीलाई कुनै पनि चिज चाहिँदैन। हामी तपाईँलाई हरे I love you, I love you भन्दै हिँड्छौँ, तर यो व्यवस्था गरिदिनुहोस् न, हामी तपाईँलाई भनिहाल्छौँ।
जस्तै अब सामाजिक सञ्जाल बन्द भइसकेपछि धेरैजनाको श्रीमान श्रीमतीहरू चाहिँ घरमै बस्ने होइन, न मोबाइल चलाउन पाइन्छ होइन, न केही कुनै एप्सहरू चलाउन पाइन्छ, झगडाहरू बढी पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, यसले गर्दा झगडा चाहिँ असाध्यै हुन्छ एकदमै। यसले गर्दा झगडा त हेर्नुहोस्, एउटै घरमा बसेपछि भाँडा त अवश्य ठोकिन्छ। जुन बेला पनि श्रीमती एउटा एकतिर फर्केर मोबाइल चलाउँथ्यो, श्रीमान एकतिर फर्केर मोबाइल चलाउँथ्यो, त्यो स्थितिबाट चाहिँ अलिकति ऊ हुन्छ। र अर्को कुरा, यहाँ भर्खर लभ गरेको बिचरा बोयफ्रेन्ड गर्लफ्रेन्डहरूलाई चाहिँ कति तोड पऱ्यो होला, त्यसले गर्दा कतिजनाको चाहिँ ऊ लभ टुङ्गिन्छ होला। यहाँभन्दा पनि अब विदेशमा लभ गर्नेहरूलाई, नेपालमा त ल जसरी सामदाम दण्ड भेद दौडेर गएर या जसरी पनि भेटेर लभ चालु होला, तर विदेशमा बसेको केटा या विदेशमा बस्ने केटीसँग लभ परेको मान्छे हो भने कसरी उनीहरूको चल्छ त हेर्नु त, उनीहरूको पनि अब खत्तम हुने भयो। त्यसले गर्दा मान्छेहरूको चाहिँ जे पनि हुनसक्छ। यो चाहिँ बुझ्नुभयो होला मैले के भन्न खोजेको। मान्छेहरू मर्न पनि बाध्य हुन्छन्, किनभने माया प्रेमभन्दा ठुलो, एकदम माया प्रेमभन्दा आत्महत्या बढी बढ्न सक्छ।
मर्न पनि बाध्य हुन सक्छ होइन, धेरै घटनाहरू देखिएको छ अब हो,
माया प्रेम भने ठुलो अरू केही पनि हुँदैन।
के पनि हुँदैन है।
हजुर,
हस्, समयले समाज हजुरलाई धन्यवाद।
हस् त।
जय होस्।
थियो त।
जय होस्।
अनि उनी हुन्थ्यो त।